सेयर मार्केटमा ठुला खेलाडीले बाई गरेपछि फलो गर्ने सेकेन्ड स्टेप हो म्यानिपुलेसन। मेन गेम यहाँबाट स्टार्ट हुन्छ। स्मार्ट मनीले सस्तोमा सेयर बाई गरेपछि स्टकको प्राइस एग्रेसिभली बढाएर एकदमै हाईमा पुर्याइदिन्छ। अनि उनीहरूको मेन गोल नै रिटेल ट्रेडर्सको इमोसन अनि बिहेभियरको फाइदा उठाउने काम। जस्तो कि कुनै स्टक उनीहरूसँग 700तिरको होल्डिङ छ भने त्यो स्टकलाई म्यानिपुलेट गरेर 1000देखि 1500सम्म पुर्याइदिन्छ र 700बाट 800तिर आउँदा 2-3 दिन अगाडि नै 700तिर पाइरहेको स्टक अहिले 800मा छ। र यति बेला हामी जस्तो रिटेल ट्रेडर्सहरूलाई अफकोर्स बाई गर्नको लागि डर लाग्छ। त्यही डरको फाइदा उठाएर बिग प्लेयर्सहरूले प्राइस अझै धेरै हाईमा पुर्याइदिन्छ। सो म्यानिपुलेसन स्टेजमा स्मार्ट मनीले एउटा फेक र्याली क्रिएट गर्छ। यस्तो र्याली नर्मल हुँदैन। न्यू हाई बनाउँदै प्राइस माथि तान्दै then माथिबाट 10-20% फल देखाएर डिस्ट्रिब्युसन स्टार्ट हुन्छ। Means we get manipulated by smart money. स्टकको price एकदमै हाईमा पुगेपछि त्यहाँबाट 10-20%को फल आउँदा त्यो स्टकमा अझै पनि इन्ट्रीको लागि हेर्ने गर्छौँ and still we think like यसको प्राइस अझै माथि जान्छ and the distribution start here.